म दुईटा कुरा गर्छु। नेपालमा नेगेटिभिटीको मा कति रमाउँदो रहेछ, लोड सेडिङ भयो, लोड सेडिङ हुँदाखेरि खुसी मनाउने कति जमात रहेछ भन्ने एउटा उदाहरण केही दिनबाट मैले हेरिरहेको छु। र विद्युत प्राधिकरण नाफा भयो भन्नासाथ एकदमै खुसी नहुने, विद्युत प्राधिकरण घाटा भयो भन्नासाथ एकदमै खुसी हुने जमात पनि छन्। यो देखाएर फेरि त्यो भित्रबाट कसरी आफूले कमाउने भन्ने पनि रहेछ। जुन बेला इलेक्ट्रिसिटी छैन अथवा इलेक्ट्रिसिटी हामीसँग अलिक कम छ, हामीले अलिकति इम्पोर्ट बढाउनुपर्छ, त्यो बेला उहाँलाई 24 घन्टा दिएन भन्नुहुन्छ। मैले 24 घन्टा दियो भने उहाँले 24 घन्टा चलाउँदै हुन्न, उहाँको इन्डस्ट्री 8 घन्टाभन्दा बढी चल्दै चल्दैन, के अरे 16 घन्टाभन्दा बढी, 16-17 घन्टा चल्ला। अनि पिक समयमा अलिकति चाहिँ कम गर्नुहोस् भन्यो भने त्यही पिक समयमा चाहिँ मैले इन्डस्ट्री दिएन, के अरे इलेक्ट्रिसिटी दिएन भनेर गराउनुहुन्छ। तपाईँलाई अलिकति मिलाउनुहोस् भन्दाखेरि यत्रो हल्ला गर्नुपर्ने, त्यो तिर्नु पर्दैन। डेडिकेटेड ट्रङ्क लाइनको पैसा प्राविधिक कारणले 2-4 दिन समस्या हुँदाखेरि लोड सेडिङ डिक्लेयर गर्यो भन्ने जुन हल्ला गरिरहेको छ, यो त्यो जमातको हल्ला जुन हिसाबले त्यो लोड सेडिङ हुँदाखेरि जुन रमाउने जमातले यसरी हल्ला गरिरहेको छ, यो कदापि होइन। नेपालमा लोड सेडिङ हुँदैन, पटक पटक भनिरहेका छौँ। हिजोको अस्तिको चाहिँ त्यत्रो बाढीले तामाकोसी 456 मेगावाटको तामाकोसी ड्यामेज गरेको छ, बनाउँदैछौँ। त्यो बनाउनलाई सबैको सहयोग चाहिँदैन, त्यतातिर चाहिँ खट्नुपर्ने होइन हामी सबै। अनि 2-4 घन्टा कम आयो, बत्ती कम आयो भनेर अनि उहाँ सिमेन्टको प्राइस बढाउनु पाइन्छ। सिमेन्टको एउटा प्रडक्टमा, सिमेन्टको प्रडक्टमा 7 देखि 8%, म्याक्सिमम 10% इलेक्ट्रिसिटीको कस्ट हुन्छ। 80% 90% उहाँहरूको अरू रिसोर्सको कस्ट हुन्छ। अनि इलेक्ट्रिसिटीमा मैले 2 घन्टा पाएन भनेर अनि चाहिँ 10 रुपियाँ बढाउनु पाइन्छ, 100 रुपियाँ बढाउनु पाइन्छ। अनि स्टिलमा 10% भन्दा 10-12% भन्दा बढी उहाँहरूको प्रडक्टमा कन्ट्रिब्युसन हुँदैन इलेक्ट्रिसिटीको। अनि त्यसमा चाहिँ एकैचोटि त्यो हिसाबले बढाउन पाइन्छ। त्यो सरासर त्यो गलत कुरा हो, त्यो होइन। राति प्लेनबाट हेर्नुभयो भने हरेक गाउँमा बत्ती बलेको छ। यो ठुलो पूर्वाधार हो। यो बत्ती र बाटो, बत्ती भएको हुनाले अहिले इन्टरनेट गाउँको कुनामा, कर्णालीको कुना एउटा गाउँमा बसेर, एउटा घरमा बसेर इन्टरनेट हेरेर बस्न सक्ने अवस्थामा भएको छ। 99% ठाउँमा घरमा चाहिँ बत्ती पुगेको छ। हामी 100% पुर्याउनेतिर अगाडि बढेका छौँ।